नानीहरू मृत्यु भइसकेपछि बुहारीले चाहिँ झुन्डेको जस्तो अनुमान लागिन्छ।
तपाईँले
एउटा यता यहाँनिर
एकछिन एउटा कहाँ भन्नुभयो?
एउटा यतै एउटा तल यता गुड्केर यहाँ झरेको थियो त्यस्तो
एउटा चाहिँ कता? ओहो
छटपटेर होला, एउटा यहाँ एउटा त्यहाँ
कोनामा हो, त्यो कोनामा एउटा चाहिँ यहाँ
ओहो, अनि आमा चाहिँ त्यहाँ।
यता।
यहाँ।
दर्शकबिन, यति बेला झापा जिल्लाको शिवशताक्षी नगरपालिका वडा नम्बर 3 मा छौँ र एकदमै दुःखद खबर तपाईँहरूमाझ हामीले सम्प्रेषण गर्न लागिरहेका छौँ, जहाँ चाहिँ उहाँ श्रीमान विदेश जानुभएको बेलामा दुई सन्तान र एक श्रीमती 22-23 वर्षको श्रीमतीको निधन सुनिसकेपछि उहाँ आउनुभएको छ। यो सामाजिक सञ्जालमा देखिरहेका छौँ, दुई सन्तानलाई सुरुमा मृत अवस्थामा भेटियो, त्यस पछाडि श्रीमतीलाई भेट्यो। एवाद कुराहरू विभिन्न तरिकाले छन्। यति बेला श्रीमान नै विदेशबाट आउनुभएको छ। करिब 2 महिनाको ढाई महिना मात्रै यहाँबाट श्रीमान छुट्टीमा आउनुभएको श्रीमान विदेश जानुभएको थियो। उक्त श्रीमान यति बेला आउनुभएको छ। हामी यही विषयको प्रसङ्ग लिएर उहाँसँग जोडेका छौँ। यो दुःखद खबरमा तपाईँहरूलाई वास्तविक र यथार्थ के कारणले हो त भन्ने विषय अझै खुलिसकेको छैन। यो अनुसन्धानको प्रक्रियामा होला। यो अनुसन्धानमा अझ थप सहयोग पुरोस् भन्ने हाम्रो कामनाको साथ हामीले यो अभ्यास गरिरहेका छौँ। हजुरको शुभ नाम?
सुजन बेसरा।
तपाईँ विदेशमा हुनुहुन्थ्यो?
हजुर।
तपाईँ छुट्टीमा आएर जानुभएको थियो कि?
छुट्टीमा गएर आएर गयो।
हजुरको श्रीमती चाहिँ अञ्जली, कति वर्षको?
हजुर। 22।
22 वर्षको। तपाईँहरूको विवाह गरेको चाहिँ कति वर्ष भएको थियो?
3 वर्ष भनौँ।
विवाह गरेको? ए अनि दुईटा सन्तान है?
हजुर।
दुईटा सन्तान चाहिँ कति कति वर्षको?
एउटा 9 वर्षको, एउटा 2 वर्षको।
एउटा 2 वर्षको है। ठिक छ, अरू विषयमा नजाउँ। तपाईँको दुई सन्तान र अनि श्रीमती यति बेला मृतक, के कारणले चाहिँ केही थाहा पाउनुभयो?
हजुर। त्यस्तो केही कारण त।
हजुरले थाहा पाउनुभयो?
हजुर।
अनि विदेशमा कतिखेर थाहा पाउनुभयो?
उहाँको 7 बजे।
7 बजे है?
उहाँको।
उहाँको 7 बजे। तपाईँको पछिल्लो समय श्रीमतीसँग केही कुरा भएको थियो फोनमा?
भएको थियो।
के भन्थ्यो?
केही पनि भनेन त्यस्तो खासै, केही पनि
तपाईँसँग डिस्कस झगडा भएको थियो कि?
खासै डिस्कस पनि होइन, झगडा पनि होइन। सानो फेसबुकको कारणमा भने बोले मात्रै थिएँ, यस्तो किन गरेको, नगर्नु हुनुपर्ने, मलाई नमन पर्ने चिज म त भन्नुको मतलब अर्को आइडी खोलिदिएर अनि मलाई नभनिकन किन खोलेको भनेर त्यति मात्रै बहस गरेको थिएँ।
के चाहिँ गरेको थियो तपाईँ? त्यति मात्र है? भनेपछि अर्को आइडी किन खोलेको भन्ने थोरै थोरै चाहिँ तपाईँसँग डिस्कस भएको थियो कि थिएन?
त्यति नै हो, त्यति मात्रै भने मलाई मन पर्दैन किन गरेको थाहा छैन मैले भने, त्यति नै हो।
त्यति नै।
त्यहाँदेखि अरू
त्यहाँदेखि तपाईँसँग बोलेन?
त्यहाँदेखि मेरो ड्युटी जाने टाइम पनि त भयो, अनि म हिँडेको।
कति वर्ष अगाडि तपाईँ विदेश गएर छुट्टीमा आउनुभएको थियो? अस्ति जुन 2 वर्षको छुट्टीमा आउनुभएको थियो, त्यसपछि तपाईँ जानुभएको 2.5 महिना मात्रै हुँदै थियो कि 1.5 महिना हुँदै थियो?
2 वर्षको। 2.5 महिना, दुईवटा सेलेरी पक्रेको थियो भनेपछि 2.5 महिना।
तपाईँ छुट्टीमा आएर कति महिना बस्नुभयो?
75 दिन।
75 दिन। त्यो 75 दिन बस्दाखेरि काहीँ झैझगडा तपाईँहरूको भएको थियो?
भयो थिएन।
केही भएको थिएन? अचानक यो भयो है। नानीहरू पढ्दै थियो?
ठुलो नानी पढ्दै थियो।
कतिमा पढ्दै थियो?
2मा।
2मा पढ्दै थियो। सानो चाहिँ कति वर्षको थियो?
2 वर्षको।
अहिले के भन्दैछन् आफन्तहरूले, केही गाउँ छिमेकीहरूले थाहा पाएको कुराहरू?
केही उनीहरूलाई पनि केही थाहा छैन।
कति बेलुकाको घटनाबारे थाहा पाउनु भएन के भयो?
अब सबैजनालाई एक्कासी भेट भयो, त्यो पनि कति बजेको हो कतिखेर हो त्यो कसैलाई थाहा छैन।
यो अब यसरी घटना तपाईँको दुईटा सन्तान होइन, श्रीमती तपाईँले गुमाउनु परेको छ आजको यो अवस्थामा, जुन बेला तपाईँ वैदेशिक रोजगारको सिलसिलामा त्यही बच्चाको लागि र त्यही श्रीमतीको खुसीको लागि तपाईँ जानुभएको थियो होइन? हो नि? त्यही दुईटा सन्तान र श्रीमतीको खुसीको लागि तपाईँ जानुभएको थियो, आज तपाईँले गुमाउनु पर्यो। यसको मुख्य कारण के जस्तो लागिरहेछ तपाईँलाई? केही शङ्काको कुराहरू छ?
मलाई त्यस्तो शङ्का केही छैन।
कसैलाई शङ्का छैन? छरछिमेकमा झगडा गर्ने, रिसिबी केही छैन?
छैन त्यो पनि।
कारण फेसबुकको
त्यति मैले बोल्ने
निकै नै धेरै गाली गलोच गर्नुभएको थियो कि?
मैले गाली गलौज उसलाई धेरै गर्दिनँ म, अलिअलि मात्रै भन्ने हो। सानो सानो कुरो त भन्नै पनि पर्छ, तपाईँ पनि भन्नुहुन्छ, कसैले पनि भन्छ है। त्यो ठुल्ठुलो चाहिँ
केही थाहा थिएन। ससुराली पक्षबाट के भन्दै हुनुहुन्छ?
ससुराली पक्षबाट पनि केही त भन्नुभएको छैन उनीहरूले।
हो, आज 3 दिन भइसक्यो होइन?
उनीहरूले पनि के भयो यस्तै भन्छ, के भयो तिमीहरू झगडा पऱ्यो कि ठुलै पऱ्यो कि, उनीहरूले पनि त्यही क्वेसन सोध्छ।
जस्तै कि तपाईँको दुई सन्तान सब चाहिँ कस्तो कस्तोमा थियो, के थाहा पाउनुभयो? ए थाहा पाउने मान्छे को हुनुहुन्छ?
त्यो चाहिँ यहाँ थपाउने मान्छे छैन।
पछि सुन्दा बुझ्दाखेरि चाहिँ के रहेछ त?
सुन्दा बुझ्दाखेरि
सुन्दा बुझ्दाखेरि
प्रहरीले केही भनेको छैन?
रिपोर्ट आएको छैन होइन। सुन्नुमा बुझ्नुमा चाहिँ ऊ झुन्डेको थियो अनि विष खाएको थियो होइन, एक दुईजनाले विष खाएको अरे अनि एकजना
तिनजना?
छोरा सन्तानले चाहिँ विष खाएको?
झुन्डेको
दुईटा छोराले विष खाएको, श्रीमती झुन्डेको।
झुन्डेको, त्यति मात्रै थाहा छ।
अब त्यो दुईटा सन्तानलाई त आमाले नै खुवायो होला, तर आफै खान सक्छ र? के लाग्छ तपाईँलाई?
त्यो चाहिँ थाहा भएन, त्यस्तो बारे चाहिँ
होइन, त्यो एउटा 2 वर्षको र 9 वर्षको बालकले विष खान सक्छ त? तपाईँलाई के लाग्छ?
त्यो चाहिँ लाग्दैन।
आमाले नै खुवायो
त्यो पनि त्यस्तो चाहिँ भन्नु
त्यो बाहिर त सुनिरहेको छ नि त आमाले नै खुवाएको भन्ने पनि।
हो।
त्यस्तो चाहिँ हुन्छ। तर म
तपाईँको श्रीमती चाहिँ कस्तो ठाउँमा झुन्डेको रहेछ?
त्यही खाटको यस्तो बाँसमा
हो, अहिले देखाउन सक्नुहुन्छ? एकचोटि देखाइदिनु त।
दुवाईमा।
दर्शकबिन, यति बेला शिवशक्ति नगरपालिका वडा नम्बर 3 मा छौँ, जहाँ चाहिँ एक परिवारमा यस्तो घटना घटेको छ कि श्रीमान विदेश गएको बेला श्रीमती र दुई सन्तान मृतक अवस्थामा फेला परेको छ। यति बेला शङ्का र उपशङ्काको गर्ने कसैलाई ठाउँ छैन, तर श्रीमान विदेश गएको बेला सानो एउटा फेसबुकको न्युमा चाहिँ यो भएको भन्ने कुरा श्रीमानले बताउनु भएको छ। यो घटना अनुसन्धानको प्रक्रियामै छ। हामीले अनुसन्धानमा अझै थप चाहिँ सहयोग मिलोस् भन्ने चाहन्छौँ।
यहाँनिर यहाँनिर।
कस्तोमा भन्नुभयो? ओहो, केमा झुन्डिनु भएको थियो?
खोइ त्यो त म पनि मृत्यु भइसकेर आएको छु, त्यो त्यति मलाई पनि थाहा छैन। अब सुनेको कुरामा त त्यस्तै बुझिन्छ, एउटा मुढा यहाँ मुढामा चढेर अनि सलले झुन्डियो।
ए, यहाँ मुढामा थियो है।
मुढामाथि चढेर अनि झुन्डेर अनि सल त अब लडाइदियो कि के गऱ्यो।
अनि बाबुहरू चाहिँ कहाँ थियो? बाबुहरू सन्तानहरू चाहिँ कहाँनिर थियो?
हजुर,
सन्तानहरू
त्यो त अब पहिले यसो गाउँको सुनाइमा भनाइमा चाहिँ खुवाएकै जस्तो लाग्छ। नानीहरू मृत्यु भइसकेपछि बुहारीले चाहिँ झुन्डेको जस्तो अनुमान लागिन्छ
आफू झुन्डिएको।
तपाईँले देख्नुभयो बच्चाहरू कहाँ थियो?
हामीलाई।
अनि देख्नु भएन?
अह अह उहाँ पोस्टमार्टम गरिसकेर एकैचोटि उहाँ मैदानमा हामी गयो।
यहाँ चाहिँ कहाँबाट उठायो बच्चाहरू? यहाँ चाहिँ कहाँनिर?
अह म थिइनँ त्यो बेला,
अनि थाहा कसैले भन्यो तपाईँलाई?
भएन,
त्यो त कहाँनिर रहेछ नि त बच्चा? यहीँनिर थियो कि बाहिर?
यहीँनिर थियो
यहीँनिर थियो।
कहाँ रहेछ एकचोटि देखाइदिनु त बच्चाहरू।
एउटा यता यहाँनिर,
एकछिन। एउटा कहाँ भन्नुभयो?
एउटा यतै एउटा तल यता गुड्केर यहाँ झरेको थियो।
एउटा चाहिँ कता? ओहो
त्यस्तो
छटपटेर होला, एउटा यहाँ एउटा त्यहाँ,
त्यो कुनामा हो, त्यो कुनामा एउटा चाहिँ यहाँ
ओहो, अनि आमा चाहिँ त्यहाँ।
यता।
यहाँनिर।
हेरौँ त, के उहाँलाई के ऋणहरू थियो कि लघुवित्त ब्याङ्कहरूले पो सताएको थियो कि?
त्योसम्म मलाई थाहा छैन हजुर।
थाहा छैन है। यहाँ कहिलेकाहीँ झगडा गाउँले स्थानीयसँग पनि हुन्थेन? देख्नु भएको थियो कहिले, सुन्नु भएको थियो?
त्यही त भन्दैछु म आएकै त।
अलि टाढा।
गौरीगञ्ज गाउँपालिका मेरो।
ए,
तपाईँ आफन्त?
आफन्त
तपाईँ चाहिँ यता भाइपट्टिको कि श्रीमानपट्टि, श्रीमतीपट्टि?
बाईपट्टिको।
भाइपट्टिको है। यो घटना के जस्तो लाग्छ तपाईँले हेर्दा? आफैले गरेको जस्तो लाग्छ कि बा?
त्यस्तै बुझ्नुपर्छ।
हो, ठिक छ। दर्शक पनि निकै नै दुःखद खबर। केही छ साथीहरूको छ भने उहाँलाई सोध्न सक्नुहुन्छ।
त्यो विष चाहिँ अब कहाँबाट ल्यायो भन्ने पनि हुन्छ नि त। त्यो कसैले खोजिन्दा गऱ्यो नि त विष कहाँबाट किन्यो, त्यो डक्टरहरूले त्यो
त्यतिसम्म कुरा खुल्या छैन।
अहिलेसम्म खुला छैन। त्यो विष दिने मान्छे को त खोज्नु होला नि त प्रहरीले।
तर त्यो बट्टा चाहिँ भेटिएको छ, भेटिएर खै के गरौँ कसो गरौँ, हिजो कि अस्तिको दिन भेट्यौँ।
त्यो बट्टाहरू पनि केही भेटेन विषको यहाँनिर।
त्यही त भेटियो अरे, त्यो खोइ फालो कि के गरौँ कुन चाहिँले
त्यो त थाहा पाउनु पऱ्यो नि त। ए भनेपछि प्रहरीले लगेको छ होला रिपोर्टको उयो अनुसन्धानको लागि।
होइन, प्रहरी गइसकेर चाहिँ भेटेको।
हो र, त्यो प्रहरीले लगेको छ।
ए।
खै फालिदियो कि खोलामा कि के गरौँ त्यो थाहा छैन।
ठिक छ, लु जाउँ। दर्शकबिन, यो एउटा यस्तो घटना घटेको छ। यो सायद यस्तो घटनाहरू नेपालमा दिनदिनै बढिरहेको छ।
यो पर्दैन हौ त्यसमा।
के किन घटिरहेका छन्, किन बढिरहेका छन्, सायद यसलाई चाहिँ कसैले पनि यो कारणले हो भनेर ठोस प्रमाणको सहित भन्न सकिरहेका पनि छैनन्। हामी थोरै एकचोटि फेरि पनि उहाँको श्रीमानसँग कुराकानी गर्नेछौँ र हामी यो विषयको घटनालाई थप अनुसन्धान अझै मिलोस् भन्न चाहन्छौँ। थोरै एकचोटि तपाईँसँग म केही कुराकानी गर्छु। जुन चाहिँ तपाईँको श्रीमान श्रीमतीसँग चाहिँ फेसबुकमा त्यही दिनै डिस्कस परेको थियो,
यता यता यताबाट यताबाट यतै बस्नु, यतै बस्नु।
हजुर, त्यही दिन।
त्यही दिन शुक्रबारको दिन,
शुक्रबार होइन, बिहिबार।
बिहिबार
यहाँको 4 बजी, उहाँको 1 बजे।
भनेपछि शुक्रबार घटना घट्यो। भनेपछि उसले त्यो जुन प्रयोग गरेको, नानीहरूलाई प्रयोग गरेको औषधि चाहिँ पहिल्यै स्ट्यान्ड बाई चाहिँ लिइरहेको थियो कि अब त्यो पनि थाहा भएन है।
त्यो पनि थाहा भएन, त्यो पनि थाहा भएन।
भनेपछि बिहिबार तपाईँसँग डिस्कस पऱ्यो, शुक्रबार किनेर ल्यायो होला, त्यही हुनसक्छ बेलुका, अनि त्यस पछाडि खायो हो,
खै त्यो पनि भन्नु सकेन।
केही नै थाहा रहेन।
केही नै थाहा रहेनछ है।
त्यो म त खोलेर नबोल्नु भएको कि थाहा नै नभएर हो।
थाहा नै नभन्नु, थाहा भएको भए त किन र म दिन नजिकमा छ त्यहाँदेखि सबैलाई फोन गरेर बोलाइहाल्छु नि, यस्तो यस्तो गर्नु खोजिरहेको म भनिहाल्छु।
तपाईँ त यहाँ त हुनुहुन्थेन है, अहिले छुट्टीमा आउनु भएको है, फेरि जानुहुन्छ होला।
अँ, जाने हो।
ठिक छ। दर्शक पनि यो घटनाको प्रसङ्गमा यति बेला सामाजिक सञ्जालमा उठेको छ। एक युवा वैदेशिक रोजगारको सिलसिलामा गइरहँदा यी परिवार गुमेको छ। आज विभिन्न कारणले गुम्यो, केही समस्याले गुम्यो, यो विषयको थप प्रसङ्गहरू भने प्रहरीको अनुसन्धानमा छ। हामीले यो अझ थप अनुसन्धानमा केही साथ दिलाउनको लागि यो रिपोर्टिङ गरिरहेका छौँ। बाँकी कुराहरूमा फेरि तपाईँहरूसँग हामी जोडिनै रहनेका छौँ। अहिलेको लागि बिदा दिनुहोस्। नमस्कार।